नमस्ते, हाम्रो अर्थको डिजिटल प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत शुक्रबार संसदको हिउँदे अधिवेशनलाई सम्बोधन गर्ने क्रममा लिड लाइनमा भनिएको छ, पछिल्लो 9 महिनामा पाल्पा बुटोल सडक खण्डको सिद्धबाबामा 42वटा सवारी दुर्घटना भयो र धेरैको ज्यान गयो। र यो लिड लाइनलाई जस्टिफिकेसन गर्न, यो लिड लाइनलाई प्रमाणित गर्न चाहिँ अनलाइनमा कुनै अनलाइनमा छापिएको खबरलाई आधार मानिएको छ। प्रधानमन्त्रीले संसद जस्तो गरिमामय ठाउँमा सम्बोधन गर्ने कुराको तथ्याङ्क अनलाइनको तथ्याङ्क प्रयोग गरेर आफ्नो कुरा जस्टिफिकेसन आफ्नो कुरालाई चाहिँ प्रमाणित गर्नुपर्ने अवस्था आउँछ भने मुलुक कसरी चलेछ भन्ने अनुमान लगाउन सकिन्छ। दुर्घटनाको तथ्याङ्क प्रधानमन्त्री कार्यालयले गृह मन्त्रालयबाट लिन सक्थ्यो, ट्राफिक प्रहरीको सङ्घबाट लिन सक्थ्यो, प्रहरी कार्यालयबाट लिन सक्थ्यो। त्यो दुर्घटनाको अथेन्टिक तथ्याङ्क लिने ठाउँहरू यी तीन निकायहरू दुर्घटनाको अथेन्टिक तथ्याङ्क लिने ठाउँ हो। अझै गृह मन्त्रालय मातहतमा प्रहरी भएका कारण गृह मन्त्रालय तथ्याङ्कको आधिकारिकता, दुर्घटनाको आधिकारिकता पुष्टि गर्ने ठाउँ हो। प्रधानमन्त्री कार्यालयले त्यति सामान्य कुरा पनि गर्न सकेन वा सामान्य तथ्याङ्क गृह मन्त्रालयसँग भएको दुर्घटनाको तथ्याङ्क पनि प्रधानमन्त्री कार्यालयले लिन सक्दैन वा प्रधानमन्त्री कार्यालय अपडेट हुँदैन त्यति सामान्य कुरामा र संसदको सम्बोधनमा अपडेट नभएको कुरालाई प्रधानमन्त्रीले आफ्नो भाषणको मेन थिम बनाएर मैले विकास गरेँ वा मैले देशलाई यसरी अगाडि बढाउँदैछु भनेर भन्ने अवस्था आउँछ भने मुलुक कसरी चलेछ वा मुलुकले कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ कहीँ न कहीँ प्रश्न लाग्छ नै। खास गरी सिद्ध बाबाको सुरुङ ब्रेक थ्रु भएको विषयलाई प्रमाणित गर्न यो दुर्घटनाको तथ्याङ्कलाई प्रधानमन्त्रीले प्रयोग गर्नुभएको थियो र सिद्ध बाबाको सुरुङ बनेपछि दुर्घटना हुँदैन वा दुर्घटना भएर मान्छे मर्दैनन् भन्ने चाहिँ उहाँको आशय थियो र त्यो आशय वा उहाँको बुझाइ, प्रधानमन्त्रीको बुझाइ कति ठिक छ भन्ने कुरा भोलिका दिनले अवश्य देखिनेछ। तर यो पटकको प्रधानमन्त्रीको सम्बोधनले के देखाउँछ भने आर्थिक क्षेत्रमा सुधार भयो वा अर्थतन्त्र चाहिँ सुधारको बाटोमा छ, अर्थतन्त्रका बाधाहरू हटे भन्ने कुरालाई धेरै ठाउँमा जोड दिन खोजिएको छ र सरकार उहाँ सरकारी तथ्याङ्कलाई सरकारी तथ्याङ्कमा आधार भएर अर्थतन्त्रको सुधारको प्रक्षेपण वा सुधारको चित्र चाहिँ प्रस्तुत गर्ने प्रयास गरिएको छ। अर्थतन्त्र पछिल्ला दिनहरूमा सुधार होइन, झन्झन झन्झन बिग्रिँदै गएको अनुभव आम जनताको छ। महँगी बढेको छ, विकासका कामहरू लगभग लगभग अवरुद्ध अवस्थामा छन्। चालु आर्थिक वर्षको 6 महिनामा सरकारले जम्मा 56 अरब रुपियाँ पुँजीगत खर्च गरेको छ। विकासमा गरिएको यो खर्चलाई प्रतिशतमा देखाएर मैले यति प्रतिशत विकास पुँजीगत खर्च बढाएँ भन्नुको अर्थ ले विकास भयो भनेर अर्थ लाउन सकिने अवस्था छैन र त्यो अवस्था चाहिँ देखिँदैन। चालु आर्थिक वर्षमा छुट्याइएको 3 खरब 52 अरब मध्ये बजेटमध्ये 56 अरब 94 करोड मात्रै खर्च हुनुले हाम्रो विकास वा हाम्रो पुँजीगत खर्च गर्ने क्षमतामा कति सुधार भएछ भनेर अर्थ लाउन सकिन्छ। तर पर्सेन्टमा यो तथ्याङ्कलाई पर्सेन्टमा लगेर यति पर्सेन्ट पुँजीगत खर्च बढाए भनेर जसरी प्रधानमन्त्रीले संसदलाई भन्नुभएको छ, यसले विकासलाई खर्च बढे जस्तो त देखिन्छ, आम जनताहरूले विकासमा भएछ भन्ने झलक त्यो सुन्दा चाहिँ विकास भयो वा विकास अगाडि बढ्यो भन्ने अर्थ लगाउन सक्छन्, तर वास्तविकता त्योभन्दा टाढा छ। वास्तविकता त्यसले यो पर्सेन्टले पुँजीगत खर्चको वास्तविकता बताउन सक्दैन। अर्कोतर्फ राजस्व सङ्कलनको अवस्था पनि त्यही छ। गत आर्थिक वर्षको तुलनामा यो वर्षको पहिलो 6 महिनामा राजस्व सङ्कलन 13% बढेको छ। यो पैसामा हेर्दाखेरि यो 6 महिनामा सरकारले 5 खरब 59 अरब रुपियाँ राजस्व सङ्कलन गरेको छ। राजस्व सङ्कलनले नपुगेर सरकारले यो बीच आन्तरिक ऋण ठुलो मात्रामा आन्तरिक ऋण लिएको छ, जसले गर्दा राजस्व सङ्कलनले सरकार चलाउन पनि पुग्ने अवस्था छैन। ऋणको भार बढ्दै गएको छ। ऋण चाहिँ सरकार चलाउनका लागि वा पनि ऋण लिन पर्ने अवस्थाको सिर्जना भएको देखिन्छ। त्यो अवस्थाले यो चालु आर्थिक वर्षको पहिलो 6 महिना पनि निरन्तरता पाएको छ। त्यसैले प्रधानमन्त्रीका सम्बोधनका धेरै बुँदाहरू, खास गरी पुँजीगत खर्च, राजस्व सङ्कलन, सरकारको समग्र खर्च जस्ता विषयहरूमा आशा गर्न सकिने ठाउँ अझै पनि सिर्जना भएको तथ्याङ्कहरूले देखाउँदैनन्। तर संसदमा प्रधानमन्त्रीले यी विषयहरूलाई पर्सेन्टमा लगेर एकदम आशा गर्न पर्ने वा देश चाहिँ देशको अर्थतन्त्र ठिक तरिकाले अगाडि बढेछ भन्ने हिसाबले प्रस्तुत हुनुभएको छ। त्यो हेर्दाखेरि के देखिन्छ भने हामी कहाँ पछिल्ला केही वर्षदेखि तथ्याङ्कमा, खास गरी सरकारी तथ्याङ्कमै गोलमटोल व्याख्या गर्ने प्रचलन बढेको छ। गोलमटोल व्याख्या गर्ने प्रचलनले सरकारमा बसेका मान्छेले जस लिन त सक्छन्, जस लिने कामका लागि गोलमटोल व्याख्या हुने गरेको छ, तर त्यसको प्रत्याभूति त्यो जसरी व्याख्या गरिन्छ त्यसको रियल प्रत्याभूति आम जनताले पाउन सकेको देखिँदैन। पुँजीगत खर्च बढ्नु, राजस्व बढ्नुको अन्तत बेनिफिट, फाइदा त आम जनताले लिनु पर्यो। आम जनताको जीवन स्तरमा परिवर्तन आउनु पर्यो। आम जनताको जीवन स्तरमा कहीँ कतै परिवर्तन आएको देखिँदैन। आज पनि व्यावसायिक क्षेत्रमा साना व्यवसायीहरू कुन दिन कहिले मेरो व्यवसायमा ताला लाउने हो भनेर दिन गनेर बसेका छन्। उनीहरू व्यवसायमा टिक्न सकिन्छ वा व्यवसायमा टिकिन्छ भन्ने अवस्थामा उनीहरू छैनन्। उनीहरू ताला लाउने दिनको प्रतीक्षामा व्यवसाय सञ्चालन गरेर बसिरहेका छन् एकातर्फ। अर्कोतर्फ भने ब्याङ्कले प्रवाह गरेको ऋण उठाउन नसकेर ब्याङ्कहरूले ऋण म्यानेजमेन्ट, खास गरी गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापनका विभिन्न फर्मुलाहरू प्रयोग गर्न थालेका छन्। गैर ब्याङ्किङ सम्पत्तिको व्यवस्थापन गर्न ब्याङ्कलाई हम्मे हम्मे परेको छ। सहकारी पीडितहरू, खास गरी सहकारीमा आम जनताको, सर्वसाधारण जनताको ठुलो पैसा फसेको छ, त्यो पैसा कसरी उठाउने भन्ने चिन्तामा एउटा ग्रुप हिँडिरहेको छ। र अर्को ग्रुप सरकारका लागि गरिदिएको काम, सरकारका लागि गरिदिएको कामको ज्याला नपाएर अर्को ग्रुप मेरो ज्याला कहिले आउँछ भनेर सरकारसँग रोइरहेको छ र आन्दोलन गर्ने चेतावनी वा आन्दोलन गर्छौँ भन्न थालिसकेको छ। अर्को ग्रुप सरकारले गरेका सम्झौताहरू सम्पन्न नभएर हामी आन्दोलन गर्छौँ भनेर भन्दै आफ्ना मागहरू फेरि सरकारलाई सुनाउन थालेछन्। खास गरी ऋणबाट पीडितहरू, तराईका ऋणबाट पीडित नागरिकहरूले को समस्या सरकारले गरेको सम्झौता कार्यान्वयन नहुँदा जहाँको तै छ। यी सबै आम जनताका यी सबै समस्या हेर्दाखेरि के लाग्छ भने अर्थतन्त्रमा सुधारको सम्भावना कहीँ कतै देखिँदैन वा सुधारका लागि सरकारले जे जति गर्न खोजेछ त्यो चाहिँ आम जनता वा कमन पिपुल वा तल्लो वर्गमा बसेर आर्थिक गतिविधि सञ्चालन गर्नेहरूको जीवन स्तर सुधारका लागि होइन, निश्चित व्यवसायीहरूको जीवन स्तर सुधारका लागि सरकार क्रियाशील भएको देखिन्छ। र त्यो माथिल्लो तहमा बसेर जसले सरकारसँग लबिङ गर्न सक्छ, जसले सरकारलाई प्रभाव पार्न सक्छ, ती व्यवसायीहरूको पक्षमा सरकार काम गर्न थालेको देखिन्छ, जसले गर्दा आम जनताहरूको जीवन स्तर को परिवर्तन, जीवन स्तरको सुधार टाढा टाढा हुँदै गएको छ। त्यस सँगसँगै सरकारका सुधारका एजेन्डाहरू लगभग लगभग भुत्ते र काम नलाग्ने औजारका रूपमा परिणत भएका छन्। र सरकारले यी सबै काम गर्दा पनि सरकारले आफूलाई मैले काम गर्न सकिनँ वा म सरकारमा रहँदाखेरि काम भएन भन्ने कुरा चाहिँ सरकारी पक्षले स्वीकार्न चाहँदैन। पछिल्ला केही वर्षहरूमा नेपालमा सबैभन्दा जटिल समस्याको रूपमा रहेको सरकारले मैले गर्न सकिनँ वा मैले किन गर्न सकिनँ, मेरो पोलिसी किन सफल भएन भनेर मूल्याङ्कन गर्ने वा त्यो सो रियलाइजेसन, सरकारमा बस्नेले सो रियलाइजेसन गर्ने, सरकारमा बस्ने पार्टीहरूले त्यसलाई बहस गर्ने, त्यसलाई छलफल गर्ने र आफ्नो मेनिफेस्टो अनुसार जनतामा व्यक्त गरेका कमिटमेन्टहरू किन पुरा भएनन् भनेर बहस गर्ने प्रचलन नेपालमा लगभग लगभग छैन। र यो प्रचलन नभएका कारण तथ्याङ्कलाई गोल मटोल रूपमा व्याख्या गरेर प्रगति भएको देखाउने र ती सँगसँगै नेगेटिभ तथ्याङ्क म्यासेज दिने तथ्याङ्कहरूलाई छाड्ने, पर्सेन्टमा भन्दा राम्रो देखिन्छ भने पर्सेन्टमा भन्ने, सङ्ख्यामा भन्दा राम्रो देखिन्छ भने सङ्ख्यामा भन्ने, आफूलाई कसरी राम्रो देखाउन सकिन्छ भन्ने हिसाबले तथ्याङ्कको विश्लेषण गर्ने प्रचलनलाई सरकारले असफलता छोप्ने औजारको रूपमा प्रयोग गरेको छ। त्यसले गर्दा सरकारी निकायले सार्वजनिक गरेका तथ्याङ्कहरू नै सरकारी निकायका उच्च पदस्थ अधिकारीहरूले फरक हिसाबले व्याख्या गर्दाखेरि आम जनताहरू, खास गरी तल्लो तहका जनताहरूले राम्रो भएछ वा राम्रो हुँदैछ वा राम्रो होला भन्ने बाहेक उनीहरूको जीवन स्तरमा त्यस्ता गलत व्याख्या गरिएका तथ्याङ्कहरूले उनको जीवन स्तरको परिवर्तनका लागि कुनै मार्गनिर्देशन गर्न सक्दैन। उनीहरूको जीवन स्तर कसरी परिवर्तन भएको छ भनेर ती तथ्याङ्कहरू बोल्न सक्दैनन्। तथ्याङ्कहरू बोल्न नसक्नु वा तथ्याङ्कहरूको गलत प्रयोग गरिनुले अर्थतन्त्र सुधार उन्मुख छ भनेर भन्न सक्ने अवस्थामा छैन। अर्थतन्त्र सुधार उन्मुख छ, साँच्चै सरकारले राम्रो काम गरेछ, साँच्चै सरकारमा को सर्भिस डेलिभरी राम्रो छ भने सरकारमा बस्नेहरूले तथ्याङ्कलाई आफ्नो अनुकूल प्रयोग गर्नु जरुरी छैन। तथ्याङ्कले जे भन्छन् त्यसको व्याख्या मात्रै गर्दा पनि सरकारको प्रगति वा सरकारले गर्न खोजेको कुरा चाहिँ यहाँ पुग्यो भनेर अर्थ लगाउन सकिन्छ। अहिले त्यो अवस्था छैन। त्यसले गर्दा तथ्याङ्कलाई कसरी विश्लेषण गरिरहेछ वा तथ्याङ्कलाई समातेर गलत बाटोबाट समृद्धिको मार्गचित्र कसरी कोर्न थालिएको छ भन्ने विषयमा पनि आम जनता सचेत हुन पर्ने देखिन्छ। हस्त धन्यवाद।